म अहिले भनिदिन्छु, तपाईँ डायरीमा टिपेर राख्नुहोस्, रास्वपाले अर्को पटक 100 सिट पनि लगाउँदैन।
त्यसो भए भन्नुहोस् त सर, श्रम संस्कृति पार्टीले कति सिट ल्याउँछ?
अब 100 सिट पुर्याउने काम चाहिँ उसको हुन्छ।
सर, यति बेला श्रम संस्कृति पार्टी खोलेको 3 महिनामा नै उहाँहरूले आफ्नो राष्ट्रिय पार्टी बनाउनु भयो।
होइन, उहाँले त म प्रधानमन्त्री नै बन्छु भन्नुभएको थियो नि, म मेजोरिटी ल्याउँछु भन्नुभएको थियो, बालेन शाहलाई हराउँछु भन्नुभएको थियो, मैले झापामा गएर बोल्ने बित्तिकै के अरे रास्वपा सिद्धिन्छ भन्नुभएको थियो।
कता चुक्नुभयो उहाँहरू? कता चुक्नुभयो उहाँहरू?
उहाँको गफ मान्छेले पत्याएनन्, त्यति नै हो, के चुक्नु होइन। हर्क साम्पाङले चाहिँ बोल्ने बित्तिकै सबै उसको चाहिँ के ढुङ्गाको बोली, के ढुङ्गाको अक्षर बोली होइन, ढुङ्गाको अक्षर अमैट शिलालेख, त्यो त होइन नि।
शिलालेख त होइन।
बरु एउटा खुसीको कुरा के भने हिजो रास्वपाले चाहिँ पहिलोपटक नै त्यति मत ल्याएको थियो भने त्यसको तुलनामा धेरै कम हो, तैपनि उहाँले पनि राष्ट्रिय पार्टी बन्ने हैसियत देखाउनु भयो, त्यो ठुलो कुरा हो।
के भन्नुहुन्छ अब प्रतिपक्षको रूपमा हर्क साम्पाङलाई हेरिरहेका छन् मान्छेले, एकदम प्रतिपक्षी।
हत्तेरी अभिजी, एउटा कुरा के भने सरकार रास्वपाको, प्रतिपक्ष काङ्ग्रेस पनि प्रतिपक्ष, एमाले पनि प्रतिपक्ष, राप्रपा पनि प्रतिपक्ष, रास्वपा पनि प्रतिपक्ष।
मैले भन्नु खोजेको ठ्याक्कै कडा प्रतिपक्षको रूपमा जसले चाहिँ आवाज उठाउन सक्छन् है, दुई तिहाईको दम्बलाई रोक्न सक्छन् भन्ने प्रकारले।
अनि के अरू चाहिँ बोल्दैनन्? हर्क साम्पाङ मात्रै बोल्ने, अनि ज्ञानेन्द्र शाही नबोल्ने, अनि काङ्ग्रेसमा जितेकाहरू कोही पनि नबोल्ने, एमालेका पनि कोही नबोल्ने, खालि हर्क साम्पाङ बोल्ने।
बोलेको हुन् त पहिला पनि बोलेकै हुन् त तिनीहरूले बोलेको कुरालाई के अर्थ लाग्यो सर?
अनि नयाँ चरण आयो नि त, अब नयाँ आयो। है, अब हर्क साम्पाङ बोलेको पनि केही अर्थ लाग्दैन।
अर्थपूर्ण बोली त बोल्नु पर्ला नि। जनताले विश्वास गर्ने मान्छे हर्क साम्पाङ
जनताले विश्वास गरेको होइन काङ्ग्रेस एमालेलाई अहिले जतिले भोट ल्यायो त्यो अविश्वास गरेर आएको हो कि विश्वास गरेर आएको हो?
भनेपछि हर्क साम्पाङ र एमाले काङ्ग्रेस फरक भएन केही पनि, उस्तै हो
अनि होइन, फरक त अवश्य हुन्छ।
होइन? तपाईँको अनुसार चाहिँ हर्क साम्पाङको कामै छैन, तिनीहरू लायक छन् भन्नु अर्थ लाग्यो।
उहाँको शैली होइन कसरी लाग्यो त्यो त तपाईँको अर्थ हो, मैले त्यसो भनेकै छैन। मैले त हर्क साम्पाङलाई क्रान्तिकारी, नेपाली जनजीवन सुहाउँदो, नेपाली माटो सुहाउँदो, नेपालको राष्ट्रियतालाई मुखरित गर्ने हर्क साम्पाङ हुन् भनिरहेको थियो तपाईँले, त्योभन्दा बढी के भन्नु?
होइन, तपाईँले भनेर पनि जनताले भनेन नि त फेरि त्यस्तो, नागरिकहरूले भन्न सकेनन्, मतै दिएनन्, खोइ जम्मा 3 सिट ल्याए।
किन भनेनन्? किन सकेनन्? दिए त 7 सिट दिए। भर्खर उठेको मान्छेलाई, के अरे मेयरबाट चाहिँ राजीनामा गरेको मान्छेलाई 7 सिट दिनु भनेको सामान्य कुरा होइन। यही हो कि उहाँले म रास्वपालाई हराइदिन्छु भनेको थियो, त्यो सक्नु भएन, त्यति नै कुरा हो।
अब यो कसरी अगाडि बढ्ला सर? यो तपाईँलाई मैले प्रश्न पनि कसरी पो सोधौँ, धेरै प्रश्नहरू छ। अब यो श्रम संस्कृति पार्टीलाई यति बेला राष्ट्रले त्यो राष्ट्रिय पार्टी भइसके पछाडि पाउने सुविधाहरू पनि नदिने भन्ने कुराहरू आइसके पछाडि चाहिँ त्यस्तो प्रकारको कुराहरू बाहिर आइरहेछ र अध्यक्षज्यू आफैले पनि स्ट्याटस लेखिरहनु भएको छ श्रम संस्कृति पार्टीको अध्यक्ष।
कसले भन्यो भन्नु त? अनि कसले भन्यो? होइन, त्यो उहाँको हतार हो के, उहाँको हतार हो। त्यो एउटा दलको, एउटा संसदीय
अनि राप्रपाले पनि बोलिरहेका छन्, के भन्नुहुन्छ? राप्रपाको पनि हतार हो?
दलको नेताले जस्तो कि पाउने सुविधा उहाँले पनि पाउनुहुन्छ, प्रतिपक्षी दलको
होइन, सुविधाको कुरा होइन सर, मैले सोधेको तपाईँलाई राष्ट्रिय पार्टी जुन श्रम संस्कृति पार्टी बन्यो र यता राप्रपा पनि बन्यो होइन, अब राष्ट्रिय पार्टी बन्दै गर्दा राष्ट्रिय पार्टी 7वटा भन्दा बढी कम 10 जना भन्दा बढी सांसद हुने पार्टीलाई चाहिँ राष्ट्रिय पार्टीले पाउने सुविधाहरू नदिने, स्वकीय नदिने, त्यहाँ के के नदिने भन्ने कुराहरू बाहिर सार्वजनिक भइरहेछ।
अनि होइन, त्यो प्रावधान छ भने त्यो उहाँले पाउनुहुन्न। तर नयाँ कानुन बनाएर उहाँलाई रोक्ने गरी होइन, कसले बनायो?
कानुनै नयाँ त भन्दैछौँ सर, त्यही त कसले बनायो त्यो कानुन? त्यो किन भइरहेछ?
त्यो मेरो जानकारीमा छैन।
त्यो विभेदकारी कानुन किन भयो गर्न खोजिँदैछ?
हेर्नुहोस्, त्यो जानकारी मलाई छैन, किनभने अहिले चाहिँ संसदीय दलको निर्वाचन हुनुभन्दा पहिले नै रास्वपालाई के सरी श्रम संस्कृति पार्टीलाई रोक्ने गरी जस्तो एउटा हल्ला के आएको थियो थाहा छ तपाईँलाई? राप्रपालाई चाहिँ राष्ट्रिय पार्टी बढ्न नदिने, बरु रास्वपाको सिट बढ्छ त्यसो गर्दाखेरि समानुपातिकमा, अनि 2/3 मेजोरिटी पुग्छ, त्यो प्रयास भएको थियो भन्ने पनि त्यो समाचारमा आएको थियो नि।
डिपिआरले त भन्नुभयो त, डिपिआरले के भन्नुभयो भने अर्को चुनावमा चाहिँ एकजना पनि प्रतिपक्षी नराखिकन एउटा मात्रै हामीलाई मात्रै एक नम्बर बनाउनुहोस्
त्यो त उहाँको दिवा सपना हो, त्यो दिवा सपना हो
भन्नुभयो। होइन, लोकतन्त्रको सुन्दरता, एउटा सुन्दरताभित्र प्रतिपक्षी, कडा प्रतिपक्षी पनि हुनुपर्छ भन्ने उहाँलाई ज्ञान छ कि छैन?
होइन, त्यो उत्ताउलोपन हो होइन, उम्लिएपछि पोखिन्छ।
कि उनीहरूले कुन अर्थमा भन्नुभयो त्यो?
63 सालको भएको चुनावमा माओवादीले पनि त झन्डै 2/3 मेजोरिटी नै ल्याएको हो होइन। अनि दोस्रो संविधान सभाको निर्वाचनमा ऊ कहाँ पुग्यो, तेस्रोमा कहाँ पुग्यो, के अरे निर्वाचनमा संविधान सभा त दुई पटक भयो होइन, अनि अहिले ऊ कहाँ छ?
म अहिले भनिदिन्छु, तपाईँ डायरीमा टिपेर राख्नुहोस्, रास्वपाले अर्को पटक 100 सिट पनि लगाउँदैन।
त्यस्तो भविष्यवाणी त नगर्नुहोस् न सर, फेरि
गरिहाल्छु म, गरेँ मैले।
कहिले काहीँ चाहिँ फेरि तपाईँले अघि नै
अरूले अरू दही जमाएर बस्छन्, अरू नयाँ पार्टी आउँदैनन्। जसरी श्रम संस्कृति बढ्दैन, अर्को साङमा हातमा दही जमाएर बस्छ कि तोकमा खाएर बस्छ।
त्यसो भए भविष्यवाणी गरिहाल्नुभयो होइन, तपाईँले खोलिहाल्नुभयो सर यो श्रम रास्वपाले 100 सिट पनि पुर्याउँदैन भनेर। त्यसो भए भन्नुहोस् त सर, श्रम संस्कृति पार्टीले कति सिट ल्याउँछ?
अब 100 सिट पुर्याउने काम चाहिँ उसको हुन्छ, अर्को चुनावमा पुर्याउँछ उसले।
के आधार छ त्यस्तो सर?
के आधारमा? अहिले कसरी ल्यायो 3 महिनामा? तर उसलाई एउटा ठुलो आरोप छ, त्यो आरोपमा केही सत्यता पनि छ। यद्यपि केही मान्छेहरूले राष्ट्र के अरे श्रम संस्कृतिले चाहिँ क्षेत्रीय बाहुनलाई पनि राखेको छ भन्ने कुरा गर्यो, त्यो त त्यो कानुनी प्रावधान छ, त्यसलाई मुक्ति त्यसलाई हटाउन सक्दैन थियो उसले। त्यो थिएन भने उसले सबै राई लिम्बू मात्रै पठाउँथ्यो, त्यो कमजोरी उसमा छ,
ए जातिवादी छन्?
जातिवादी देखिएको छ। जस्तो तपाईँलाई म भन्छु, मैले उसको विषयमा चुनाव हुनुभन्दा 3-4 महिना अगाडिदेखि नै तपाईँलाई पनि इन्टरभ्यू दिएँ। मेरो इन्टरभ्यूमा मैले हर्क साम्पाङको बारेमा जे कुरा बोलेँ त्यो उसले सेयर पनि गर्यो। मैले के अरे काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1बाट उठ्ने सामान्य एउटा पत्रकारसँग कुरा पनि गरेँ। यद्यपि मैले पछि चाहिँ नोमिनेसन मैले गरिनँ, किनभने यो जुन हावा चलेको थियो यो विषाक्त हावामा म चाहिँ अगाडि जान सक्दिनँ भन्ने लागेपछि म चाहिँ त्यसमा मैले प्रतिस्पर्धा नै मैले गरिनँ। तर मैले चाहेको थिएँ हर्क साम्पाङले मलाई सम्पर्क गर्छन्, तपाईँ चुनावमा उठ्नुहुन्छ भने हामी भोट के अरे टिकट दिन्छौँ भन्छन्, दिएको भए म काठमाडौँ क्षेत्र नम्बर 1बाट श्रम संस्कृति पार्टीबाट म उठ्थेँ।
जित्नुहुन्थ्यो?
जित्ने नजित्ने कुरा त त्यो चुनावपछि थाहा हुन्छ नि।
जे श्रम संस्कृति पार्टीबाट प्रत्याशी जे त्यहाँ चुनाव लड्ने मानसिकता चाहिँ थियो तपाईँको?
होइन, मलाई त्यो क्षेत्रका धेरै मान्छेले तपाईँ स्वतन्त्र नउठ्नुहोस्, अहिले हिजो स्वतन्त्रको थियो हावा थियो, अहिले चाहिँ दलकै छ, त्यही कारण तपाईँ या त यो कुलमान घिसिङको चाहिँ उज्यालो पार्टीबाट उठ्नुहोस् या हर्क साम्पाङकोबाट उठ्नुहोस्।
रास्वपाबाट उठ्नुहोस् भनेनन्?
रासपाबाट त उठ्नु भनेको थियो, तर त्यसमा त म जाने सम्भावनै थिएन, किनभने स्वर्णिम वाग्लेले यो देशलाई इन्डियाको प्रभावमा राख्नुपर्छ भन्ने,
किन सर? सेना घटाउँ भन्छन्।
अनि सेना घटाउनु पर्छ भन्ने, अनि हामीलाई प्रधानमन्त्री दिन्छ भने हामी इन्डियाले जे भन्छ मान्छौँ, बफर स्टेट बन्न पनि तयार छौँ भन्ने, अनि त्यो पार्टीमा गइन्छ
होइन सर, तपाईँले अघि यो जातीय कुरा गर्नुभयो, हर्क साम्पाङको पार्टीमा कसरी जातीयता देख्छन् मान्छेले?
कसरी भन्न भन्नुहोस् न।
होइन, समानुपातिकको
तपाईँ केन्द्रीय समिति हेर्नुहोस् न, अरू कुरा छोड्नुहोस्, तपाईँलाई केन्द्रीय समितिको नाम थाहा छ? केन्द्रीय समितिमा कति पर्सेन्ट छन् क्षेत्री बाहुन? ल भन्नुहोस्, कति पर्सेन्ट छन्,
क्षेत्री बाहुन छ नि त सर, पर्सेन्टेज होइन, व्यक्ति छन्, कति चाहिँ हुन्छ र सर?
कति छन् भन्नु न, ल मलाई भन्नु त।
असल मान्छेहरू छन्, जे उपसभा के भन्छ केन्द्रीय उपाध्यक्ष आर्य खस आर्यबाटै हुनुहुन्छ, खस आर्यबाटै यहाँ अहिले के अरे समानुपातिक तर्फबाट पनि एकजना लिएर आउनुभयो।
समानुपातिको त कानुनी प्रावधान छ, उहाँले चाहिँ राई लिम्बू मात्रै ल्याउनै सक्नुहुन्न थियो,
त्यसो भए तपाईँले रास्वपालाई जातिवादी भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
किन भन्नु?
एकजना राई लिम्बू छैनन् त्यहाँ समानुपातिकबाट, अनि हर्क साम्पाङलाई चाहिँ किन पेल्नुहुन्छ?
अनि ल्याएन त के गर्ने अब, उसको खुसीको कुरा होइन, पेलेको होइन।
हर्क साम्पाङ चाहिँ जातिवादी पार्टी,
एउटा राष्ट्रिय पार्टी हुन चाहने अनि के राष्ट्रपालाई चाहिँ राई लिम्बू जनजातिले भोट दिएनन्?
त्यहाँ किन लगेनन्? त्यही त म सोध्दैछु तपाईँलाई। तपाईँले हर्क साम्पाङको पार्टीलाई चाहिँ जातीय पार्टी भन्नुभयो, अब रास्वपालाई जातीय पार्टी किन भन्नुहुन्न? त्यहाँ त राई लिम्बू छैन, समानुपातिकमा 40 लाखभन्दा बढी मगर जाति नेपालमा बसोबास गर्छन्, तर एकजना मगर छैन, त्यसलाई जातिवादी भन्नुहुन्छ कि भन्नुहुन्न?
त्यसो भए कति पर्सेन्ट छन् अरे मगर?
त्यहाँ छेत्री बाहुन मात्रै छन्, 40-50 लाख छन्, 30-35देखि 40 लाख 50-55 लाखसम्म छेत्री बाहुन छन्, ए के अरे मगर छन् भन्छन् होइन।
मगर कति पर्सेन्ट छन्?
त्यसको एक्ज्याक्ट डाटा नभए पनि जे होस् 35देखि 40 लाखको हाराहारीमा हुनसक्छ। अब त्यत्रो नेतृत्व गर्ने त्यत्रो जात एउटा मगरलाई लान सक्दैन समानुपातिकमा, अनि रास्वपालाई किन जातिवादी भन्नुहुन्न?
होइन, एकदम पर्थ्यो जातिवादी।
श्रम संस्कृति जो क्लस्टर मिलाएर एकदम लगाएको छ, त्यहाँ उपसभापति के भन्ने उपाध्यक्ष केन्द्रीय उपाध्यक्षसम्म खसारेबाट हुनुहुन्छ र धेरैजना हुनुहुन्छ। अहिले पनि समानुपातिक तर्फदेखि पनि सङ्ग्रौला एकजना के सङ्ग्रौला समानुपातिकबाट लिएर आउनुभयो। हर्क साम्पाङलाई चाहिँ जातिवादी भन्नुहुन्छ तपाईँहरू, अब रास्वपालाई चाहिँ जातिवादी देख्नुहुन्न के? जहाँ छेत्री बाहुन मात्रै छन् सर,
रास्वपाले क्लस्टर के अरे क्रस गर्यो,
अनि गरेनन् त्यो 30-45जना 50जना समानुपातिक लिएर गएनन्, त्यत्रो समानुपातिकमा एकजना राई लिम्बू छ, प्रत्यक्षमा एक दुईजना राई लिम्बू छ।
के गर्यो? होइन, मैले भन्न खोजेको, मैले भन्न खोजेको त्यो प्रावधानभित्र राई लिम्बू यतिजना अनिवार्य, जनजाति यतिजना अनिवार्य छ भनिएको छ र त्यसलाई चाहिँ क्रस गरेर, त्यसलाई नमानेर, त्यसलाई विकल्पमा राखेर उसले चाहिँ क्षेत्री बाहुन मात्रै ल्यायो भने ऊ जातिवादी हो। यदि त्यो छैन भने आएन।
अनि त्यो त राष्ट्र, अनि त्यो त श्रम संस्कृतिमा पनि छैन त।
तपाईँ अहिले के अरे,
श्रम संस्कृतिबाट पनि खस आर्यबाट अनि के भन्ने दलितबाट आएका छन् त सर, त्यो कसरी जातिवादी भयो?
अनि त्यसमा दलितै छैनन् रास्वपामा। रास्वपाले जुन प्रावधान छ, जुन क्लस्टर छ, त्यसलाई चाहिँ क्रस गर्यो, आफू खुसी गर्यो भन्ने कुरा म पत्याउँदिनँ। हेर्नु होइन,
होइन, म त्यसो भयो नि सर, मैले अघिदेखि तपाईँले भनेको नबुझ्नु भएको कि मैले नबुझ्या हो कि? एकजना मगरलाई समेट्नु सक्छ कि सक्दैन? किन गरेन?
सकिन्थ्यो, किन गरेन त रास्वपालाई सोध्नुहोस्, फर्टिलिटी नेपाललाई सोधेर हुन्छ?
होइन, तपाईँले जातिवादी भन्नुभयो नि त फेरि श्रम संस्कृतिलाई, श्रम संस्कृति पार्टी जातिवादी भयो भन्नुभयो नि त, त्यसकै पछि लाग्नुभयो?
कसलाई कसलाई? मैले मात्रै होइन, सबैले भनिरहेका छन्। अहिले तपाईँले चाहिँ मलाई मेरो मुखबाट रास्वपालाई जातिवादी भन् भन्दै हुनुहुन्छ होइन?
होइन, भन्नु परेन सर, तपाईँले श्रम संस्कृति पार्टीलाई भन्नुभयो, उहाँलाई किन भन्नुहुन्न भन्ने प्रश्न रह्यो त, मेरो प्रश्न मात्रै हो, भन्नु नभन्नु त तपाईँको कुरा हो।
तर उहाँको चाहिँ हो
तर छर्लङ्ग हुँदा हुँदै पनि रास्वपालाई चाहिँ जातिवादी होइन र श्रम संस्कृति पार्टी चाहिँ जातिवादी हो भन्नु त गलत भयो नि होइन र?
होइन, मैले त डाटा अनुसार बोलेको हेर्नुहोस्
त्यो छर्लङ्ग देखिँदा देखिँदै पनि डाटामा के रहेछ मैले सोधेँ त यहाँलाई।
होइन, तपाईँलाई मैले भनिसकेँ र के अरे श्रमशक्ति पार्टीको केन्द्रीय समिति हेर्नुहोस्, त्यो केन्द्रीय समितिमा कति पर्सेन्ट राई नै राई छन् हेर्नुहोस् होइन?
रास्वपामा कति रहेछन् सर? राई जनजाति कति रहेछन् रास्वपामा केन्द्रीय समितिमा?
त्यो केन्द्रीय समिति मैले हेरेको छैन हेर्नुहोस्, उनीहरूको केन्द्रीय समिति कति सदस्य छ त्यो पनि मलाई थाहा छैन।
दुईजना, एकजना पनि छैन सर। केन्द्रीय समितिमा एकजना प्रत्यक्षबाट मगर जातिको रूपमा लगभग त्यत्रो जनमत दुई तिहाई झन्डै पुर्याउँदा गर्दाखेरि पहिलाका पूर्व उपसभामुख एकजना हुनुहुँदो रहेछ। त्यसलाई कसरी क्लस्टर मिलाएर लगेको, त्यो प्रत्यक्षबाट पनि जित्न नसक्दा जित्न नसक्ला तर समानुपातिक मिलाएर लान सकिन्थ्यो नि भन्ने प्रश्न छ मान्छेमा सर।
त्यो ठिक छ, तपाईँले भनेको पनि ठिक छ, जनताले त्यो आवाज उठाएको छैन भने त्यो पनि ठिक छ, तर उनीहरूले चाहिँ नियम कानुन मिचेर आफू खुसी ढङ्गले चाहिँ क्षेत्री बाहुन मात्रै ल्याएको हो भने त्यो पूर्ण रूपमा गलत हो। तर के भने नियम कानुनभित्रै रहेर उनीहरूको आफ्नो मान्छे ल्याउँछन् हेर्नुहोस्, यहाँ प्रेमिका आउँछन्, यहाँ सम्धि आउँछन्, यहाँ सालो आउँछ भने
अनि त्यत्तिकै लाग्यो समानुपातिक तर्फको सिट।
अनि त्यो त के भएको छ त? त्योभन्दा बढ्ता त राष्ट्रपालले पनि गरेन।
राप्रपामा के भयो त्यसो भए सर? राप्रपालाई जातिवादी नै भन्ने कि नभन्ने त म यही कुरा एकछिन गरौँ। राप्रपामा चारवटा समानुपातिकको सिट हुनुपर्ने ओगटे उनीहरूले होइन, उहाँहरूले ओगट्दै गर्दाखेरि दुई तिनजना चाहिँ खस आर्यबाट लिएर गए, त्यो क्लस्टर नै नमिलाई लिएर गयो, त्यसलाई के भन्नुहुन्छ? जातिवादी पार्टी भन्ने अब त्यसलाई?
होइन, उहाँहरूको के भने आफ्नो पार्टीलाई कसरी सहयोग गरेका थिए ती व्यक्तिहरूले र उनीहरूलाई चाहिँ संसदमा पुर्याउँदा तिनको प्रभावकारिता के हुन्छ त्यसको अध्ययन त राजेन्द्र लिङ्गदेनले हामीले भन्दा बढी गरेको छ नि। हामी यहाँ गफ गरेर मात्रै हुँदैन नि, भुक्तभोगी त उनीहरू हुन् नि।
यसो अरू पार्टीले लिएर जाँदा चाहिँ हुने, त्यसमा चाहिँ तपाईँ नबोल्ने।
के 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 लिएर जान भने
अरू पार्टीमा चाहिँ क्लस्टर नमिलाइकन आफ्नो हिसाबले मान्छे लिएर गए पनि हुने।
होइन, म त्यो क्लस्टरमा जान चाहन्न कि, किनभने म त्यो किसिमको प्राविधिक विज्ञ होइन। तर के भने त्यो मिलेन मिलेन भने त निर्वाचन आयोगले नै रोकिदिन्छ, रद्द गरिदिन्छ। निर्वाचन आयोगले यसमा त समानुपातिकमा त नाम पहिले पठाएको हुन्छ, नाम पहिले पठाएको भए पनि त्यसको जुन एउटा क्लस्टर छ, जुन प्रावधान छ, यसबाट यति आउनुपर्ने, यो समूहबाट यति आउनुपर्ने, यो समूहबाट यतिजना अनिवार्य हुनैपर्ने भन्ने जुन प्रावधान छ, त्यो प्रावधान मिट गर्यो कि गरेन भनेर निर्वाचन आयोगले हेर्छ। मिट गरेन भने तपाईँ सत्यार ल्याउनुहोस् भनेर त्यो गल्ती गरेको भए राष्ट्रपालले कारबाही बोक्थ्यो। हामी त्यतापट्टि जाउँ न, प्राविधिक कुरामा जाउँ न, हामी अहिले भावनात्मक कुरा गरिरहेको छौँ कि
तर फेरि रविले किन माफी माग्नुभयो फेरि? मैले राई लिम्बूलाई लान सकिनँ, सरी मलाई माफ गर्नु होला, मेरो गल्ती भयो भन्नुभयो त।
त्यो उहाँको कुरा हो, हगिसक्यो दैलो देख्यो।
सर यो नि मैले ठ्याक्कै यहाँलाई एउटा प्रश्न सोध्छु, यहाँले आफ्नो उत्तर दिनुहोस्, जस्तो त्यसमा म प्रतिक्रिया पनि जनाउँदिनँ। यो हाम्रो नेपालमा चाहिँ सर नि छेत्री बाहुनले देश बिगारे भन्ने एउटा उखान टुक्का छ, त्यसमा यहाँको प्रतिक्रिया के रहन्छ सर? म प्रतिक्रिया क्रिया प्रतिक्रिया हुन्न यसको, यहाँलाई मैले सोधेको मात्र।
यो देशमा अब अरूतिर अरू लामो कुरा नगरौँ, पञ्चायतकालदेखि कुरा गरौँ, 17 सालदेखि अनि अहिले हुन लागेका प्रधानमन्त्रीसम्मको कुरा आउँदाखेरि सबै क्षेत्रीय बाहुन छन्, तर देश त बनेन। त्यस कारणले यो कुरामा सत्यता धेरै छ। मैले चाहिँ तपाईँलाई विश्वास नलाग्ला, तपाईँले मेरो स्ट्याटस नपढेको पनि हुनसक्छ होइन।
होइन, अधिकांश त पढिरहेको हुन्छु, तैपनि
मैले चाहिँ के भनेको छु भने, मैले कतिपय सन्दर्भमा काङ्ग्रेसले जनजातिलाई ठाउँ नदिँदा, मन्त्रीमण्डलमा उनीहरूको सङ्ख्या न्यून हुँदा कहाँ गए जनजातिहरू किन आवाज उठाउँदैनन् पनि भनेको छु मैले। किनभने पूर्वाञ्चलमा, अहिले त कोशी प्रदेश भनौँ, त्यहाँ चाहिँ त्यसलाई त्यो नामकरणमा विरोध भयो, त्यहाँ लिम्बुवान भन्नुपर्छ भन्ने आयो, म किराँत प्रदेश भन्नुपर्छ भन्ने आयो।
किराँत प्रदेश भन्नुपर्छ भन्ने आयो।
म लिम्बुवानको पक्षको मान्छे हुँ। लिम्बुवान सांस्कृतिक नाम हो। लिम्बुवान राख्दैमा बाहुन लिम्बू हुन्छ त्यहाँ? लिम्बुवान राख्ने बित्तिकै लिम्बू बहुमत त पुग्छन् त्यहाँ? लिम्बुवान हुन्छ, बाहुन हुन्छ त्यहाँ त्यसको मुख्यमन्त्री हो कि होइन भन्नुहोस् त? त्यस कारणले एउटा सांस्कृतिक परिचय दिँदैमा देश टुक्रिन्छ? त्यस्तो वाहियात कुरा गरेर बस्नेहरू पनि छन्। म अहिले पनि सांस्कृतिक नाम दिनुपर्छ, लिम्बुवान भन्नुपर्छ त्यसलाई भन्ने पक्षको मान्छे हुँ। किनभने म जन्मेको ठाउँ, म राईहरूको वरिपरि म हुर्केको हुँ होइन।
किराँत प्रदेशको माग भइरहेको छ
तर हुर्किएँ भन्दैमा मैले चाहिँ टाँसिनुपर्छ भन्ने छैन, तर म जनजातिहरूले उचित स्थान राज्यमा पाउनुपर्छ भन्ने पक्षको मान्छे हुँ। उनीहरूलाई बाइपास गरेर त्यो अहिलेसम्म प्राप्त भएको छैन
जो अहिलेसम्म प्राप्त भएको छैन। सर, अब यो श्रम संस्कृति पार्टीको एउटा टोली यति बेला दार्चुला पुगेको छ, त्यो चाहिँ त्यो एउटा क्षेत्रमा एउटा तुइन चाहिँ विस्थापित गरेर एउटा पुल निर्माण गरिदिने भन्ने कुराहरू छ। त्यो कुरालाई लिएर पनि यति बेला त्यहाँका प्रतिनिधिहरूले जो पार्टीबाट अरू नै पार्टीबाट हुनुहुन्छ र उहाँहरूले साथ नदिएको जस्तो भन्ने कुराहरू पनि आइरहेको छ सामाजिक सञ्जालमा। कसरी हेर्नु भएको छ सर त्यो कामलाई, यहाँले कसरी हेर्नुहुन्छ?
होइन। तुइन हटाउँछु भन्नु राम्रो कुरा, तुइनको ठाउँमा चाहिँ झोलुङ्गे पुल हाल्छु भन्नु झन् राम्रो कुरा। तर त्यसका प्रक्रियामा केही कानुनी कुराहरू पनि छन्, केही कुटनीतिक कुराहरू पनि छन्। हुन त मैले अस्ति एउटा स्ट्याटस पनि पढाएको थिएँ, उहाँले जहाँ तुइन हाल्ने भनेको त्यो महाकालीमा होइन, त्यो चाहिँ महाकालीभन्दा
दार्चुलाको ब्यास गाउँपालिकामा रहेछ त्यो।
मा चाहिँ त्यो नेपालभित्रै बग्ने सीमा नदी होइन, नेपालभित्रै त्यहाँ दार्चुलाभित्रै बग्ने एउटा खोलामा तुइन हाल्छु, तुइन हटाउँछु भनेको रहेछ उहाँले। त्यो उहाँले पाउनुहुन्छ। तर त्यसका निमित्त उहाँले त्यो क्षेत्रको सांसदसँग सहकार्य गर्नु पर्यो।
सहकार्य भएको छ, हुन गर्न खोज्दाखेरि यहाँ बनाउन दिँदैनौ भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ यसो, यसलाई के भन्नुहुन्छ?
यो त गलत कुरा हो।
प्रश्न त यो पो हो त सर।
त्यो उहाँलाई साथ दिनुपर्छ। एउटा विकास निर्माणको काममा म बाहिरबाट सघाउँछु भन्दाखेरि चाहिँ त्यो उहाँको चाहिँ भोलि श्रम संस्कृतिको प्रभाव बढ्ला भनेर चाहिँ त्यो किसिमको सङ्कुचित अर्थमा उहाँलाई निषेध गरेको हो। त्यो निषेधलाई हामीले चाहिँ निषेध गर्नुपर्छ।
जोसुकै पार्टी होस् सर, देश विकास हुन्छ भने त्यसलाई सहमति जनाउनु, खुसी हुनुपर्ने कारणहरू पो धेरै हुनुपर्ने त होइन।
हो,
तर मान्छेहरूले हेर्नुहोस् त, अब यति बेला त्यहाँ तुइन बन्न नदिने षड्यन्त्रहरू सुरु भएको छ, त्यहाँ विभिन्न प्रकारको के भन्ने अब टोकसोहरू सुरु भएको छ, त्यहाँ चन्दाको धन्दा गर्यो यसले पुल त्यहाँ बनाउनको लागि चन्दा उठायो भन्ने कुराहरू गर्छन्। हुन त चन्दा उठाए, तर चन्दाभन्दा पनि त्यसलाई स्वैच्छिक भेटीको रूपमा उहाँले भन्नुभएको छ, स्पष्टीकरण दिनुभएको छ। र उहाँले चाहिँ अब त्यहाँ त्यो पुल बनाउनुको लागि सर्वेको टोली पनि पठाएको अवस्था छ। त्यो राज्यले बनाउनु पर्ने, राज्यले हामी पनि साथ दिन्छौँ है भन्नुपर्ने ठाउँमा अब एक्लै गएर चन्दाको धन्दा गर्यो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, उहाँले पनि हर्क साम्पाङजीले पनि एउटा कुरा के बुझ्नु पर्यो भने त्यो कुन गाउँपालिका अन्तर्गत पर्छ, त्यो गाउँपालिकाको अधिकार क्षेत्रको कुरा हो कि। उहाँले म यहाँ तुइन बनाउनुको निमित्त मैले यति चन्दा उठाएको छु, यो चन्दा म तपाईँहरूलाई चाहिँ हस्तान्तरण गर्छु, यो पैसाले चाहिँ यहाँ तुइन बन्नु पर्यो, यो प्रक्रिया सुरु गर्नुहोस् भन्नु पर्यो।
त्यो त भनिरहनु भएको छ सर।
उहाँले पनि म आफै गर्छु, यसको नेतृत्वै म लिन्छु भन्नुभयो भने त्यहाँ कानुनी जटिलता आउँछ, त्यहाँ प्रभावको कुरा हुन्छ।
ए अनि कानुनी
तर यहाँ मुख्य कुरा कानुनी भन्दा पनि हर्क साम्पाङको प्रभाव विस्तार हुन नदिनको निमित्त गरिएको रचिएको एउटा चाहिँ षड्यन्त्र हो,
प्रक्रिया पुर्याउँछु भन्दा भन्दै मानव 3 वर्ष लाग्यो अरे। 3 वर्ष लाग्दाखेरि त्यस्तो हुन त घटना नहोस्, तर 4-5 जनाको त्यहाँ घटना भयो अरे, त्यसको जिम्मा कसले लिन्छ त्यसो भए?
होइन?
ड्याङ्की ड्याङ बनाऊ भन्न मिल्दैन आफ्नो देशभित्रको विकास सर, प्रक्रिया त रातारात मिलाउनु पर्यो नि, 3 वर्ष लगाउने
होइन, अब रातारात नेपालमा तपाईँले भने जस्तो रातारात विकास निर्माणमा रातारात छैन।
हुनु पर्यो।
तपाईँलाई म अरू कुरा छोड्नुहोस् न, तपाईँ बाइक चढ्नुहुन्छ, तपाईँ देख्नुभएको होला, अहिले चाहिँ पुतली सडकको चोकबाट बागबजारतिर छिर्ने जुन टेकु के अरे टुकुचा खोला छ त्यो पुरै भत्काएको छ। त्यहाँबाट पैदल यात्री पनि जान सक्दैन। 15 मिनट घुमेर घन्टाघर हुँदै बागबजार भएर यता यता आउनुपर्छ। त्यहाँ एकजना मान्छे हिँड्न सक्ने अथवा चाहिँ एकजना हिँड्ने यता जाने अर्कोजना आउने भन्दाखेरि 3 फिटको बाटो मात्रै छोडिदिएको भए त्यहाँ पैदल यात्री जान सक्थे। वल्लो घरको मान्छे बिरामी छ, पल्लो घरकोले हेर्न आउनु पऱ्यो भने उसले चाहिँ 20 मिनट घुमेर आउनुपर्छ। त्यो अमानवीय काम गर्ने मान्छेहरू भएको देशमा तपाईँ चाहिँ रातारातको कुरा गर्नुहुन्छ।
त्यही त सर, आजसम्म असम्भव भएका कुराहरूलाई सम्भव बनाउनको लागि अब नेपाली नागरिकदेखि लिएर नेपाल अब नेतृत्व गर्छु भन्ने नेतृत्वकर्ताहरूले त त्यसरी अगाडि बढ्नु पर्यो नि सर, रातारात विकास त गर्नु पर्यो। अब के का लागि पर्खेको त, के पर्खिने त? जसरी पुरानाहरूले गरे त्यही बाटोमा किन जाने? अब प्रक्रिया त्यो एउटा साधारण एउटा असल कामको लागि देश विकासको पक्षमा, देशको पक्षमा, देशको हितमा छ भने रातारात काम पास गरिदिने, प्रक्रिया मिलाउनु।
होइन, तपाईँले नि एउटा कुरा के बुझ्नु पर्यो भने नि, तपाईँ पाहुना लाग्न गएको घरमा तेरो किचन यहाँ भत्का होइन, पाहुना लागेको गएको घरमा त तेरो किचन ठिक ठाउँमा भएन, म आजै बनाइदिन्छु यो भत्का, त्यो मिल्दैन कि।
होइन, त्यस्तो उदाहरण त नदिउँ न सर, त्यो त छुट्टै कुरा भइहाल्यो नि।
ब्यासमा गएर उहाँले बनाउने हो भने ब्यासको गाउँपालिका वा नगरपालिकालाई सोध्नु पर्यो, कुन वडामा पर्छ, वडाध्यक्षलाई सम्पर्क गर्नु पर्यो।
त्यही त सर्वेको लागि पुग्नु भयो भन्दैछु त म, सर्वेको लागि पुग्नु भएको छ, त्यो वडा पालिकादेखि वडा अध्यक्षदेखि लिएर सबैसँग समन्वय गर्नु भएको छ। तर पनि अब धेरैजना सामाजिक सञ्जालदेखि लिएर धेरैजना राजनीतिज्ञहरूले, धेरै राजनीतिक पार्टीहरूले चाहिँ साथ नदिएको अवस्था छ क्या सर, त्यस्तो हुन्छ?
होइन, तपाईँ एउटै कुरालाई नलम्ब्याउनुहोस्। मैले तपाईँलाई के भने भने यो हर्क साम्पाङलाई तुइन बनाउन हटाउन नदिने, झोलुङ्गे पुल बनाउन नदिने जुन खेल भएको छ त्यो हर्क साम्पाङको पार्टी विस्तार हुन्छ र उसको प्रभाव बढ्छ भनेर नदिएको, उसको प्रभाव विस्तारलाई रोक्न खोजेको, यतिमै सिद्ध्याउनुहोस् न कुरा।
ए ठिकै छ। अब अन्तिममा पनि छ सर, अन्तिममा पनि छौँ। अब श्रम संस्कृति पार्टीबाट यदि तपाईँले त्यो एउटा वातावरण मिलेर चुनाव लड्ने सम्भावना भएको भए जित्छु भन्ने कुरा गर्नुभयो काठमाडौँ क्षेत्र नम्बर 1 मा, किन चुक्नुभयो सर? श्रम संस्कृति पार्टीसँग समन्वय भएन तपाईँको?
होइन, तपाईँले सोध्नु न अब हर्क साम्पाङलाई, फणिन्द्र नेपालले, मैले त बेला बेलामा तपाईँसँगै भनेको छु, उहाँले चाहनुभयो भने म उठ्छु, उहाँको पार्टीमा जान्छु भनेको छु। अनि फणिन्द्र नेपालले हर्क साम्पाङजी नमस्कार, म तपाईँको पार्टीमा उठ्न चाहन्छु, मलाई सिट दिनु पऱ्यो, नेभर, म त्यो भन्दिनँ।
त्यो चाहिँ भन्नुहुन्न। तर उहाँले त स्ट्याटस लेखेर के भन्नुभएको थियो भने केही समय अगाडि तपाईँहरूलाई हाम्रो पार्टीमा
त्यो उहाँले स्ट्याटस लेखेको भरमा जाने व्यक्ति फणिन्द्र नेपाल होइन, यति बुझ्नुहोस्।
ए तपाईँलाई ढोग्नु पऱ्यो त्यसो भए?
मलाई ढोग्नु पऱ्यो, मलाई भन्नु पऱ्यो, फणिन्द्रजी तपाईँ आउन चाहनुहुन्छ भने हामी स्वागत गर्छौँ है भन्नु पऱ्यो। ठिक छ, म नजितौँला, तर उहाँको समानुपातिक मत बढ्थ्यो।
बढ्थ्यो त्यो त। तर उहाँले, मैले यहाँलाई भन्नु खोजेको थिएँ नि सर, केही समय अगाडि नै उहाँले स्ट्याटस लेखेर के भन्नुभएको थियो भने तपाईँहरू आउन चाहनुहुन्छ भने सबैजनालाई स्वागत छ, हामीसँग छोटो समय छ, धेरैजनालाई हामीले सम्पर्क गर्न नसकौँला, चिन्न नसकौँला, तर आउन चाहनुहुन्छ भने आउनुहोस्, आउन चाहनुहुन्छ भने आउनुहोस्।
उहाँको काठमाडौँ सम्पर्क समिति छैन उहाँको। एउटा राष्ट्रिय पार्टी बन्न चाहने, प्रधानमन्त्री बन्न चाहने व्यक्तिको काठमाडौँ सम्पर्क समिति छैन।
तपाईँले पनि त के छ सर भन्न त सक्नुहुन्थ्यो होला नि त, के हो त्यो घमण्ड भएन र बढी नै?
सक्दिनँ म चाहन्न, किनभने म त्यसरी मागेर चाहिँ म हुन चाहन्न। मैले 30 वर्ष जुन कुरामा मैले आफूलाई होमेँ, त्यसरी एउटा व्यक्तित्व बनाएको व्यक्तिलाई अनि सोध्न नमिल्ने, मैले पनि सोधिनँ,
त्यो कमी कमजोरी हुनसक्छ, मान्छेबाट त्रुटि हुनसक्छ, नचिन के भन्छ त्यो वातावरण नमिलेको हुनसक्ला, बिर्सेको हुनसक्छ।
किनभने म गुमनाम थिइनँ नि त, गुमनाम थिइनँ, किनभने मैले त उहाँको बारेमा पटक पटक बोलेको थिएँ र उहाँले नै एकपटक एउटा भिडियो सेयर गर्नुभयो, लाखौँ चाहिँ सेयर भएको थियो। ए यो मान्छेलाई त हामीलाई काम लाग्छ, ऊ हामीसँग आउँछ भनेको हामी गरौँ, हुँदैन। एउटा
अब अन्तिममा चाहिँ के छ सर, के सल्लाह दिनुहुन्छ उहाँलाई, के भन्नुहुन्छ?
दिउँ म केही पनि, उहाँ सल्लाह लिने मान्छे पनि होइन मैले सुनेअनुसार।
हो, एउटा लिडर आफै अगाडि हिँड्नुपर्छ, सल्लाह दिनुपर्छ भन्ने व्यक्ति होला उहाँ, होइन? त्यही भन्नुहुन्छ।
हो
अन्तिममा चाहिँ के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई चाहिँ सर?
होइन, दर्शकहरूलाई प्रतीक्षा गर्नुहोस् भन्छु, हतार नगर्ने कि ढिँडो तातो खायो भने ओठ पोल्छ, जिब्रो पोल्छ होइन, तर त्यो सेलाएर खायो भने मिठो हुँदैन, थाहा पाउनु पऱ्यो, ठिक्क खानु पऱ्यो, समयमा खानु पऱ्यो भने जस्तै अब रास्वपाले के के नै गर्ला, आकाश खस्ला, हातमा लड्डु ल्याइदेला भनिन्छ भने त्यो पनि त्यो कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भने जस्तै जनताले रास्वपालाई भोट दिए, अब रास्वपाले भोट दिनेलाई सहयोग गर्नु पऱ्यो, काम गरिदिनु पऱ्यो, देशको विकास गरिदिनु पऱ्यो।
ठिक्क खानु पर्यो, ठिक्क टाइममा।
हामीले गर्छौँ भनेका छन्, बोले अनुसार काम गर्नु पऱ्यो, तर त्यसका लागि हामीले पनि पर्खिनु पऱ्यो।
एउटा प्रश्न चाहिँ मैले यहाँलाई सर सोध्न बिर्सेछु कि अघि, यो बिचमा म काटेर हाल्नु होला एडिटमा। जस्तो हर्क साम्पाङले चाहिँ संसद के भन्ने रास्वपाको त्यो अभिमुखी कार्यक्रममा जसरी उहाँहरूले खर्च गर्नुभयो, उहाँको आशय कस्तो देखियो भने एक प्रकारले उहाँको स्ट्याटस अनुसार उहाँहरूले त्यहाँ 200 रुपियाँ बोतलको पानी त्यो होटलमा पिउनु भएको भन्ने कुराहरू बिलहरू बाहिर आइरहेछ। अब एउटा साधारण होटलमा उहाँहरूको यो कार्यक्रम एउटा सामान्य ठाउँमा गरेर अलिकति भए पनि दार्चुलाको पुलको लागि उहाँहरूले त्यो सहयोग गरिदिनु भएको भए कति सुन्दर हुन्थ्यो होला भन्ने प्रकारको आशयमा लगभग त्यस्तै आशयमा स्ट्याटस लेख्नु भएको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ सर?
अत्यन्तै सकारात्मक, तर हर्क साम्पाङको प्रभाव विस्तार गर्न रास्वपाले खर्च कटौती गर्छ भनेर सोच्नु उहाँको चाहिँ अब मूर्खता त भन्दिनँ म, अब अज्ञानता पनि भन्न मिलेन, अब के भन्ने अब।
त्यस्तो नसोच्नु, सोचेर पनि के हुनेवाला छैन भन्ने अर्थ लाग्ला होइन दीर्घ। हस्, धन्यवाद सर समयको लागि।
हस्।